हामिहरुले च्याप्टर 41 पढेर सकिसक्यौं। आज हामी यो च्याप्टरसँग रिलेटेड च्याप्टर वाइज नोट हेर्नेछौँ, जस अन्तर्गत फिसुथानमाल, फान्देहानमाल र केही क्वेसनहरू हामीले प्र्याक्टिस गर्नेछौँ। सबभन्दा पहिला फिसुथानमालबाट सुरु गरौँ। पर्यायवाची शब्द छेजोहादा, छेछाकादा र सेङसानहादा जस्ता शब्दहरूले उत्पादन गर्नु भन्ने अर्थ दिन्छ। सेछकादा, हेङ्गुदा र सित्ता जस्ता शब्दहरूले पखाल्नु भन्ने अर्थ दिन्छ। यो हेङ्गुदा भन्ने शब्दले कुल्ला गर्नु, तपाईले खानासाना खाएर मुख कुल्ला गर्नु, कुल्ला गर्नु भन्ने अर्थ पनि दिन्छ है, यो पनि जान्नु होला। अनि खन्जोहादा, माल्लिदा सुक्खा बनाउनु, ड्राई बनाउनु, ड्राई गर्नु हो। छकजङ, छकाप, छकदाङ र छकजर जस्ता शब्दहरूले उचित, उपयुक्त भन्ने अर्थमा प्रयोग गरिन्छ। थालजन हादा, फालदाल हादा, खेबाल हादा जस्ता शब्दहरूले विकास गर्नु भन्ने अर्थ दिन्छ। यहाँ मैले हादालाई काटेर विकास मात्रै लेखिदिएको छु। अनि सोजे, छाजे र छेर्यो जस्ता शब्दहरूले सामग्री भन्ने जनाउँछ। अब हामी योभन्दा तल अलिकति केही शब्दहरू अझै बाँकी छन्, हेरौँ। वनजेर्यो, वल्यो अथवा वनजाजेले कच्चा पदार्थ भन्ने अर्थमा प्रयोग गरिन्छ। वन आउने बित्तिकै तपाईले कच्चा भनेर जान्नुहोला, सजिलो हुन्छ। त्यही भएर वन्सा आयो भने कच्चा धागो, यसरी बुझ्न सकिन्छ। अनि समयो सानप, फाङ्जिक सानप र फाङ्जिकप जस्ता शब्दहरूले उद्योग भन्ने अर्थमा प्रयोग गरिन्छ। कपडा उद्योग हो यो, अरू उद्योग होइन, कपडा उद्योग है। यो समयो भने पनि फाङ्जिक भने पनि यो कपडा जनाउने शब्द हुन्। त्यही भएर समयो सानप, फाङ्जिक सानप अथवा फाङ्जिकपले कपडा उद्योग जनाउँछ। छेगा हादा, छल्का हादा हटाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। ल हेर्नुहोस् है, यता हेर्नुहोस्, ध्यान दिएर यता हेर्नुहोस्। अनि छुदो हादा, सन्दो हादा, इकुल्ला जस्ता शब्दहरूले नेतृत्व गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। सोरिरोल छिरुदा, ओइछिदा चिच्याउनु हो, यो पहिला पनि आएको शब्द हो। नोर्याक हादा, सिधो हादा, हिमसुदा भनेको कोसिस गर्नु, प्रयास गर्नु अथवा बल लगाउनु। हिमसुदा भनेको बल लगाउनु भन्न खोजेको, कोसिस गर्नु, प्रयास गर्नुलाई नोर्याक हादा, सिधो हादा जस्ता शब्दहरूले जनाइन्छ। यो त भए फिसुथानमाल। अब यो 41 च्याप्टरमा केही फान्देमाल पनि रहेका छन्, त्यसको बारेमा चर्चा गरौँ। ल फान्देमाल, फान्देहानमाल, फान्देमाल एउटै हो। याकेजिदा भनेको कमजोर हुनु, खाङ्गेजिदा भनेको बलियो हुनु। यो कमजोर हुँदै जानु, यो बलियो हुँदै जानु हो। वास्तवमा याकादा मात्रै पनि भन्न सकिन्छ यसलाई। याकादा भनेको कमजोर हुनु, खाङ्गादा मात्रै पनि भन्न सकिन्छ यसलाई, खाङ्गादा बलियो हुनु। त्यही भएर याकेजिदा कमजोर हुँदै जानु अथवा कमजोर हुनु, खाङ्गेजिदा बलियो हुँदै जानु, बलियो हुनु। अनि फ्योबेगादा भनेको रङ छोड्याउनु, दाग साग केही कटकटेको छ हर चिजलाई छोड्याउनु भन्ने अर्थमा, सेतै गराउनु, खुइल्याउनु भन्ने अर्थमा प्रयोग गरिन्छ फ्योबेगादा। यो फ्योबेकको यो बेक भन्ने शब्दले सेतो नै जनाएको हुन्छ है। तपाईलाई थाहा छैन होला कतिपयलाई, यो हान्चाबाट आएको हो, यस्ता शब्दहरू जान्नुपर्छ। त्यही भएर फ्योबेक भन्ने शब्दले चाहिँ यो सेतो गराउनु, सेतै हुने तरिकाले रङलाई छोड्याउनु भन्ने अर्थमा यो फेक भनेको पनि सेतो है, फेक। अनि हुक भनेको कालो हुन्छ, त्यही भएर हुकबेक आयो भने चाहिँ ब्ल्याक एन्ड व्हाइट, हुक भनेको कालो, फेक भनेको सेतो भएको कारणले गर्दा हुकबेक आयो भने ब्ल्याक एन्ड व्हाइट भन्ने अर्थमा। पहिला पहिला ब्ल्याक एन्ड व्हाइटको जमाना थियो नि त, भिडियो सिडियो त्यस्तै आउँथ्यो, त्यही भएर त्यो ब्ल्याक एन्ड व्हाइट भन्ने अर्थ दिन्छ। फ्योबेक आधा रङ छोडाउनु हो भने यमसेक आधा रङ लगाउनु हो। छेगा आधा भनेको हटाउनु हो भने छुगा आधा भनेको थप्नु, एक्स्ट्रा चिजलाई केही थप्नुलाई छुगा भनिन्छ। छुगा जकुरो आउँदा अतिरिक्त रूपमा, एक्स्ट्रा रूपमा भन्दा तपाईले जानेको शब्द हो यो छुगा जकुरो। छुगा जकुरो अतिरिक्त रूपमा एक्स्ट्रा कुनै थपिने चिजलाई छुगा भन्छ। त्यही भएर छेगा आधा हटाउनु, छुगा भनेको थप्नु हो। सुपादा ओसिलो हुनु, खन्जो आधा भनेको सुक्खा हुनु, यो दुइटै आफैमा विपरीत शब्द हुन्। फोक्जा बाधा जटिल हुनु, खानदान आधा भनेको साधारण हुनु, सिम्पल हुनु, खानदान आधा, फोक्जापको खानदान हुन्छ है उल्टो, यो पनि जान्न पर्यो। खो भनेको उच्च, फुम्जिल भनेको गुणस्तर, उच्च गुणस्तर, खो फुम्जिल।
उच्च गुणस्तर, 6 भनेको न्यून, फुम्जिल भनेको गुणस्तर, 6 फुम्जिल न्यून गुणस्तर। छमदान खिसुल उन्नत प्रविधि, खुसिक खिसुल भनेको आउटडेटेड प्रविधि, पुरानो प्रविधि, जुन आउटडेटेड प्रविधि भनिन्छ, पुरानो प्रविधि, त्यसलाई खुसिक भनिन्छ। छमदान भनेको उन्नत एकदम उत्कृष्ट खालको प्रविधि हो भने यो खुसिक भनेको आउटडेटेड पुरानो प्रविधि, त्यही भएर खुसिक खिसुल पुरानो प्रविधि। यो त रह्यो, यो त थियो केही फिसुधानमाल फान्ध्यानमाल। अब हामी यो च्याप्टर 41 मा कुन कुन ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा सरसर्ती हेरौँ अनि एक्स्ट्रा क्वेसन सुरु गरौँला। ल, यो 41 च्याप्टरमा प्रयोग भएका केही ग्रामरहरूमा पहिलो नम्बरमा नाउनको पछाडि इना वा अथवा, यो इ भन्ने कुरा फाछी हुँदा लगाउने नत्र नलगाउने हो। उयुना छा दुध अथवा दुध वा चिया, मुरिना जुसु पानी वा जुस। यो इना अथवा नाको अर्थ वा अथवा मात्रै हुँदैन हुनालाई यो सँगसँगै यसले डट डट जति अथवा डट डट भए पनि भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। यसको प्रयोग धेरै अवस्थामा प्रयोग गरिन्छ, जसको बारेमा हामीले ग्रामरमा एडभान्स तरिकाले पढिसकेका छौँ। तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो यो। यदि कन्फ्युज हुनुहुन्छ भने एकचोटि ग्रामरको भिडियो पनि हेर्नु होला, त्यहाँ एकदमै डिटेलमा इनानाको बारेमा डिटेलमा भनिएको छ। अनि भर्ब तथा एडजेक्टिभमा गना जोडिन्छ, फेरि सेम अर्थ हो वा अथवा यस्तो गर्ने अथवा उस्तो गर्ने भन्दा मान्था धेरै हुनुमा मानगना धेरै अथवा मक्ता मगना खाने अथवा यसरी भन्न सकिन्छ। र 3 नम्बरमा रहेको छ उइमुन्सा प्रश्नात्मक मेङसा, नामपदको पछाडि इदुन्जी लाग्यो भने सुकै भन्ने अर्थमा प्रयोग गरिन्छ। अन्जेमा दुन्जी लाग्यो भने अन्जे दुन्जी जहिले सुकै, मुवसमा मुवसी दुन्जी इदुन्जी लाग्यो जेसुकै, अदिमा अदिदुन्जी जहाँसुकै, यसरी सुकै भन्ने अर्थमा दुन्जी प्रयोग गर्न सकिन्छ। यो प्रश्नात्मक शब्दको पछाडि लाग्यो भने डट सुकै भन्ने अर्थमा प्रयोग गरिन्छ। र 4 नम्बरमा रहेको छ नाउनको पछाडि मादा। मादाको अर्थ धेरै हुन्छ, डट पछि अथवा प्रत्येक डट अथवा अनुसार भन्ने अर्थ पनि लाग्छ मादाको है। त्यही भएर प्रत्येक डट पछि अथवा अनुसार। थोयोइल मादा प्रत्येक शनिबार अथवा शनिबारै पछि, हान्सिगान मादा घन्टै पछि अथवा प्रत्येक एक एक घन्टामा। यसरी वन्साए छोङ्न्यो मादा कच्चा धागोको प्रकार अनुसार, मादाले फेरि अनुसार भन्ने अर्थ पनि दिन्छ, यो कुरा जान्न पर्यो। अब छोङ्न्यु मादा अथवा छोङ्न्यु बेल्लो जे भने पनि अनुसार, छोङ्न्यु मादा छोङ्न्यु बेल्लो प्रकार अनुसार यसरी प्रयोग गर्न सकिन्छ। र अर्को ग्रामर रहेको छ भबको पछाडि उल सुरक, जति डट यो त्यति भन्ने अर्थमा प्रयोग गरिन्छ। यो चाहिँ खादामा खालसुरक जति गयो त्यति, खोङ्बु आदामा खोङ्बु हाल सुरक जति पढ्यो त्यति, मक्ता खानुमा हो भने मकुल सुरक जति खायो त्यति, यति जति डट गर्यो त्यति भन्ने अर्थमा उल सुरक ल सुरकको प्रयोग गर्न सकिन्छ। र त्यस्तै छैटौँ नम्बरमा अर्को ग्रामर रहेको छ नाउनको पछाडि फेल्लो, यो पनि अनुसारै हो, अघि हामीले मादा पढे जस्तै। छुङ्नु फेल्लो प्रकार अनुसार, खुगी बेल्लो साइज अनुसार। ओके, 7 नम्बरमा एडजेक्टिभ तथा भर्बको पछाडि उल अथवा ल जिरादो, उल्जिरादो लजिरादो भनेको यता पनि, उल्जिरादो लजिरादो। इरहाल जिरादो काम गरे तापनि, छाकुल जिरादो सानो भए तापनि। त्यही भएर तपाईँलाई आजका दिनसम्म यो जिरादो भन्ने प्याटर्न थाहा छैन भने उल्जिरादो लजिरादो यता पनि हुन्छ, जिमान जस्तै हो भनेर जान्नु होला। जिमान भन्ने ग्रामर जस्तै उल्जिरादो लजिरादो पनि प्रयोग गर्न सकिन्छ। 8 नम्बरमा एडजेक्टिभ तथा भर्बको पछाडि अया आया यया हेया चारवटा मध्ये एउटा लगाइयो भने यस्तो गर्यो भने मात्रै ए मात्रै, यो पनि ग्रामरमा हामीले डिटेलमा यही च्याप्टरमा पढेका थियौँ। अब यही शब्दको पछाडि फेरि हादा अथवा थोइदा पनि गाँसियो भने नु पर्छ भन्ने अर्थ लाग्छ, नत्र चाहिँ अया आया यया हेया भनेको ए मात्रै भन्ने अर्थमा हामीले यही च्याप्टरमा ग्रामरमा डिटेलमा पढ्यौँ। यो उदाहरणहरू हेर्नु होला। यी केकुसेया सफा गर्यो भने मात्रै, यसरी एयाकुल हेया बुकिङ गर्यो भने मात्रै, खेचवाकुवा इसाया ब्याङ्क खाता भयो भने मात्रै। 9 नम्बरमा भपको पछाडि गे थोइदा आयो भने ने हुनु, आफ्नो इच्छा लागेर होइन कि अन्य कुनै कारणले, इच्छा लागेर होइन अन्य कुनै कारणले यस्तो ने हुनु भन्ने अर्थमा गे थोइदा। मगे थोयसयो भन्यो भने चाहिँ खाने भए, मैले पनि आजदेखि रक्सी पिउने भएँ अथवा यस्तो चिज खाने भएँ भन्न पर्यो भने यसरी चाहिँ गे थोइदा, यो इच्छा लाएर होइन कि बाध्यतामा परेर अथवा अन्य कुनै कारणले भन्ने अर्थमा प्रयोग गरिन्छ गे थोइदा ने हुनु। खाच्ची इरागे थोइस फानकाप सुम्निदा सँगै काम गर्ने भएकाले खुसी लाग्यो। थोइस यो थोइदामा असास जोडिएको हो, यो गे थोइदा नै हो यहाँ पनि। 10 नम्बरमा छ भव तथा एडजेक्टिभको पछाडि उल अथवा ल छङ्दोरो। छङ्दोरो भनेको यति धेरै कि यस्तो हदसम्म कि यो ने हदसम्म त्यति धेरै कि भन्ने अर्थमा प्रयोग गरिन्छ। सुरजिदा भनेको ढल्नु हो, अनि सुरजिल छङ्दोरो फिगोनेस ढल्ने हदसम्म थाके, यति धेरै थाके कि यति धेरै थाके कि पछाडिको शब्द यति धेरै यस्तो गरे कि यस्तो गरे कि यस्तो हुने हदसम्म, यस्तो हुने हदसम्म, ढल्ने हदसम्म थाके भन्ने अर्थमा प्रयोग गरियो। यो छङ्बोमा सोक्दामी इसुल छङ्दोरो भनेर आएको थियो, यति धेरै कि उखान भए जस्तै, डट डट उखान भए जस्तै भनेर आउँछ यहाँ। ओसी नाल्केदा भन्ने उखान थियो यसमा छङ्बोमा, कपडा नै पखेटा हुनु अथवा कपडा नै मान्छेको सान हो भन्ने एउटा उखान थियो, त्यही भएर ओसी नाल्केदा भन्ने जुन उखान थियो हो त्यो उखानमा चाहिँ सोक्दाम भनिन्छ उखानलाई, त्यहीँनिर यो प्रयोग भएको थियो सोक्दामी इसुल छङ्दोरो डट उखान भए जस्तै भनेर भन्न सकिन्छ। 11 नम्बरमा भवको पछाडि उल अथवा ल एजङ इदा अथवा खेवैकी इत्ता, एजङमा आयो भने इदा, खेवैकमा आयो भने इत्ता, त्यही भएर एजङ इदा खेवैकी इत्ता जस्ताले चाहिँ ने योजना छ भन्ने अर्थमा प्रयोग गरिन्छ। थोइभाल एजङ इम्निदा अपनाउने, थोइबादा भनेको अपनाउनु हो, त्यही भएर अपनाउने योजना छ भनेर तपाईँको चाहिँ यो कतापट्टि इल्गीको 5 नम्बर क्वेसनमा यस्तो खालको थियो ग्रामर। अनि हानगुकरुल खुङ्बुहाल खेवैकी इत्ता भन्यो भने कोरियन भाषा अध्ययन गर्ने योजना छ, त्यही भएर खेवैकी इत्ता अन्तिममा उल अथवा ल आएर खेवैकी इत्ता यस्तो गर्ने योजना छ, ने योजना छ, अथवा उल अथवा ल आएर एजङ इदा आयो भने पनि यो पनि योजना छ भन्ने अर्थमा प्रयोग गरिन्छ। ल यति ग्रामरमा नबुझेको कुरा केही छ भने सोध्नुहोस्। ल अलि यसलाई जुम गरेर देखाउँछु मैले। क्वेसन नम्बर 1 हेर्नुहोस् र सही उत्तर रोज्नुहोस्। ल हेरौँ मिल्यो कि मिलेन। थाम खुरिम गोवा खन्के न्युन नेयोल मोसिमनिका दिएको चित्रसँग सम्बन्धित विषयवस्तु नेयोङ कुरा चाहिँ मोसिमनिका के हो? एक नम्बरले भनेको छ, एक नम्बरको एक अप्सनले सँगै थल थोइम्निदा बनोट अधुरो छ। बनोट अधुरो भनेको तपाईँको किताबमा एउटा चपस्टिक चम्चा र काँटाको चित्रमा चाहिँ काँटाको एउटा यस्तो चाहिँ चारवटा भागमध्ये एउटा भाँचिएको चित्र देखाएको छ, हो त्यो चाहिँ बनोट अधुरो छ भनेर त्यसलाई भन्न सकिन्छ। तर यहाँ यो चित्रले त्यो जनाएन। जिक्सा ग्वाङसनोल फेयाहाम्निदा प्रत्यक्ष सूर्यको किरणलाई छल्नु भन्ने हो फियादा, त्यही भएर छल्दछ, छलेको छ भन्छ। प्रत्यक्ष सूर्यको किरणसँग यो चित्र छैन, सूर्यको किरणको यो पहेँलो पहेँलो खालको घाम आएको देखिन्छ, यो घाम छैन, यो भेन्टिलेसन हो, हावा हो, पङ्खा जस्तो छ, हावा आएको जस्तो देखिन्छ, त्यही भएर यो पनि होइन। थुङफुङी छाल थोम्निदा हावा आवत जावत राम्रोसँग गरेको छ भन्छ, यो चाहिँ एक्ज्याक्टली मिल्ने उत्तर यही हो। तपाईँलाई यो थुङफुङी शब्दै थाहा नहुन सक्छ कतिलाई, जबरजस्ती घोक्नु भयो होला। फुङ भनेको हावा हो जहिले पनि, फुङ आयो भने हावा, यो हान्चाबाट आएको के, कोरियन भाषाको 80% जति शब्दहरू हान्चाबाट बनेका हुन्छन्। हान्चा, हान्चा भनेको यो नेपालको चाहिँ चाइनिज के अरे नेपाली भाषाहरू संस्कृत भाषाबाट आए जस्तै चाइनिज भाषाबाट चाहिँ कोरियन भाषाको जननी, कोरियन भाषाको आमा भनेको चाइनिज भाषा हो, त्यही भएर त्यसलाई भनिन्छ हान्चा है। अनि हान्चाबाट आएको यो फुङ, फुङ भनेको हावा। त्यही भएर सनफुङ्गी आयो भने पनि त्यो हावा फ्याँक्ने उपकरण भएको कारणले गर्दा पङ्खा भनेको त्यहाँ पनि फुङ आउँछ। अब वानफुङ्गी नै हेरौँ ल। वानफुङ्गी भन्ने शब्द यो यही हो, यो भेन्टिलेसन पङ्खा। अब त्यसलाई यो पङ्खालाई चाहिँ किन वानफुङ्गी भनिन्छ भन्दाखेरि वान भनेको बदल्नु, खेयो वान हादा भन्दा जुत्ता साटेको चेन्ज गरेको तपाईँले देख्नुभयो होला किताबमा। खेयो वान हादा, वानबुल हादा भनेको त रिटर्न गर्नु सामान, खेवान हादा भनेको सट्टापट्टा गर्नु, साट्नु, फाकुदा हो। त्यही भएर यही खेवानको वान आखा यहाँ, वान भनेको साट्नु, बदल्नु, के बदल्नु? फुङ, फुङ भनेको हावा, कोठाभित्रको उकुस मुकुस बाफेको हावालाई बाहिर फ्याँकेर अर्को हावाभित्र आउने, त्यही भएर बदल्ने। फुङ भनेको हावा, गी, गी भनेको खिगे, खिगे भनेको मेसिन, त्यही भएर खिगेको गी आयो यहाँ। अनि वानफुङ्गी आयो भने चाहिँ बदल्ने, हावा बदल्ने मेसिन, यानि कि भेन्टिलेसनमा राखिने पङ्खालाई हामीले वानफुङ्गी भनिन्छ। यसरी बुझ्ने हो, त्यही भएर फुङ। अब यो थोङ, थोङ बुझ्न पर्यो भने कसरी बुझ्ने त भन्दाखेरि थोङ भनेको आवत जावत भन्ने अर्थमा थोङको प्रयोग गरिन्छ। थोङको अर्थ हो आवत जावत है। अब थोङवा जुङ्गिदा भन्यो भने फोनमा गफ गर्ने क्रममा छु, कुराकानी गर्ने क्रममा छु, यहाँ कल आउने र जाने क्रममा म छु भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर थोङ भनेको आवत जावत हो, फुङ भनेको हावा। अनि थोङफुङ्गी छाल थोइदा भनेको हावा राम्रोसँग आवत जावत गर्ने हुनु। यही नै हो, ट्याक्कै मिलेको छ यो 3 नम्बरको। 4 नम्बरको छाक्दोङुल छुङ्जी आम्निदा, सञ्चालनलाई रोकिएको छ। छुङ्जी आधा भनेको रोक्नु हो, सञ्चालन रोकिन्छ अरे, कुनै मेसिन सिसिन चलिरहेको मेसिनलाई रोकेको चित्र भएको भए यो हुन्थ्यो, यो हुन सक्ने सम्भावना भएन। अब तपाईँहरूले 2 नम्बरको हेरेर सही उत्तर रोज्नुहोस् त ल। ओके, यो पनि सजिलो थियो। ल हेरौँ, यो धागो हो, कच्चा धागो, धागोलाई वन्सा नै भन्ने हो, त्यही भएर वन्सा मिनिदा भनेको कच्चा धागो हो भनेर भन्छ है। धागोलाई कतिपय अवस्थामा सिल भन्छ, सिल, सिल भनेको नि धागो, धागो भनेर बुझ्ने हो तपाईँले है। ल वन्सा मिनिदा कच्चा धागो हो, किनकि वनासी हामीले कच्चा भनेर बुझ्दा राम्रो हुन्छ भनेर भनेका छौँ। वन्दानी मिनिदा भनेको यो चाहिँ फाइबर, यो चाहिँ फाइब्रिक भन्न खोजेको कपडा, कपडा अथवा कपडाको रोल भनौँ न तपाईँले, कपडा हो भन्न खोजेको, यो होइन। अनि वनसुङ्गी इम्निदा भनेको, वनसुङ्गी भनेको बाँदर भन्न खोजेको, मङ्की, बाँदर जनावरको नाम हो यो है। थोङमुल, एक किसिमको थोङमुल भइहाल्यो यो जनावर। ल वनसुङ्गी इम्निदा बाँदर हो भन्ने त मिल्ने कुरै भएन। वनमोक, मोकले काठ गनाउँछ जहिले पनि, त्यही भएर वनमोक भनेको काठ हो अरे, काठ पनि होइन यो फर्निचरतिर। अब आउने नेक्स्ट च्याप्टरमा बल्ल काठको बारेमा पढ्छौँ हामी। ल त्यसैले वनसाइमिनिदा नै सही उत्तर भयो। ल 3, 4 र 5 को गर्नु पर्यो। फान्ध्यान माल भनेको छ, थाउम थाना वा फान्ध्यान मारुन मोसिमनिका उल्टो अर्थ दिने भनेको छ। ल 3 नम्बरको रोज्नुहोस् त। ल हेरौँ, छमदान खिसुल भनेको अत्याधुनिक प्रविधि, अत्याधुनिक, आधुनिक, उन्नत खालको प्रविधि भन्न खोजेको, उन्नत प्रविधि। छोइसिन खिसुल भनेको पनि यो लेटेस्ट प्रविधि नै भन्न खोजेको, लेटेस्ट टेक्नोलोजी, भर्खरै आएको नयाँ प्रविधि भन्न खोजेको। यो उस्तै उस्तै हो, छमदान खिसुल र छोइसिन खिसुल उस्तै उस्तै हो, तर हामीलाई फान्दे सोधेख, उल्टो सोधेख, त्यही भएर यो मिलेन। छथान्सो खिसुल न्यून कार्बन प्रविधि, न्यून कार्बनसँग त यहाँ मिल्ने कुरै भएन यो। अनि छिनवान ग्याङ खिसुल वातावरण मैत्री प्रविधि, इको फ्रेन्ड प्रविधि भन्छ, त्यो मिल्ने कुरै भएन। अनि खुसी खिसुल भनेको चाहिँ आउटडेटेड, आउटडेटेड पुरानो, पहिले जमानामा प्रयोग गरेको, अहिले खासै त्यो पुरानो भर्जन, पुरानो आउटडेटेड प्रविधि भन्न खोजेको, ठ्याक्कै उन्नत प्रविधिको उल्टो आउटडेटेड हुने भयो। 4 नम्बरको मिल्यो। ल 5 नम्बरको, के अरे क्वेसन नम्बर 4 पढेर सही उत्तर रोज्नुहोस् त। ल 4 नम्बरको हेरौँ। खोफुमजिल भनेको यो उच्च गुणस्तर, खो भनेकै उच्च हो। तपाईले जहिले पनि के कुरा बुझ्नुपर्छ भने खोले उच्च जनाउँछ र ख्वाले भनेको आवश्यकता भन्दा बढी। ख्वा, ख्वा, ख्वाको अर्थ हुन्छ, ख्वा शब्दको अगाडि केही जोडियो भने ख्वाले आवश्यकता भन्दा बढी भन्ने अर्थमा अधिक जनाउँछ। उच्च र अधिकमा अलिकति फरक छ है। ल खो, खोफुम्जिल उच्च गुणस्तर, यसको उल्टो चाहियो उसुवान फुम्जिल। उसुवान भनेको उत्कृष्ट खालको गुणस्तर, गुणस्तर भन्छ, यो त मिलेन। खिउनिरहान फुम्जिल समान खालको एकनासको, खिउनिरहान भनेको एकनासको, एकनासको, एकनासको गुणस्तर, यो पनि भएन। छ फुम्जिल न्यून गुणस्तर, छ भनेकै न्यून हो, यो मिल्यो। छुङ फुम्जिल, छुङ भनेको मध्यम खालको हो, मध्यम खालको गुणस्तर भन्ने कुरा पनि भएन, किनकि उच्च गुणस्तर भन्ने बित्तिकै त्यसको नेगेटिभ हुने भयो न्यून गुणस्तर है, मध्यम गुणस्तर पनि हुने कुरा भएन, त्यही भएर यसलाई पनि काटियो। छुङ भनेको मध्यम हो। ल 5 नम्बरको पढेर रोज्नुहोस् त, फोक्जा बाधाको फान्देमाल कुन हुन्छ? ओके ल हेरौँ। फोक्जा बाधा जटिल हुनु हो। तपाईले भिडभाड हुनु भनेर जान्नुभयो भने भिडभाड भनेर बुझ्दाखेरि अलिक त्यति पर्फेक्ट हुँदैन, जटिल हुन्छ फोक्जा। तपाईले हस्पिटलमा पनि फोक्जा फान सुसुल, जटिल शल्यक्रिया, जटिल अपरेसन भनेर पढ्नु भएको, त्यही भएर फोक्जा भनेकै जटिल हो। जटिल हुनुको चाहिँ फेरि सिम्पल हुनु, साधारण हुनु, खानदान, त्यही भएर फोक्जा बाधाको खानदान आधा एकदमै मिल्यो उल्टो। अनि खानदान आधा, खानदान आधा भनेको कडा हुनु हो, यो कडा हुनुसँग त जटिल हुनुको कडा मिल्ने कुरै भएन। खानदान आधा भनेको चाहिँ यो न्याय गर्नु, न्याय अथवा फैसला, फैसला गर्नु। अब जटिल हुनुको फैसला गर्नु मिल्ने कुरा पनि भएन। हुन्छ बाधा भनेको भिडभाड हुनु, यो चाहिँ भिडभाड हुनु, यो पनि मिल्ने कुरा भएन। त्यही भएर जटिल हुनुको सिम्पल हुनु, साधारण हुनु, खानदान आधा, यो मिल्छ। अब लागौँ 6 र 7। ल क्वेसन नम्बर 6 र 7 को गर्नुपर्ने भयो। फिसुथानमाल भनेको छ सेम, एउटै उस्तै खालको अर्थ दिने। 6 नम्बरको रोज्नुहोस्। ल हेरौँ, सेछक आधा भनेको धुनु हो। यो कतिखेर धुनु हो त भन्दाखेरि जब तपाईले कलर गरिसक्नुहुन्छ कपडामा, कपडामा कलर गरिसकेपछि फेरि एकचोटि धोएर बल्ल ड्राई गराउने गर्छन्। यो टेक्सटाइलको च्याप्टरमा तपाईले जान्न पर्ने शब्द हो यो। अनि सेछक आधा भनेको त्यो एकचोटि कलर गरिसकेको चिजलाई धोइन्छ, त्यतिखेरको धुनु भनेर सम्झिँदा नि हुन्छ, किनकि तपाईँलाई प्रोसेस, चित्रहरूको प्रोसेस सोध्न नि सक्छ एक्जाममा। यदि त्यस्तो दियो भने सबभन्दा पहिला फ्युबेक आधा जस्तो चाहिँ त्यो रङ छोडाउनु, सेतै गराउनु भन्ने शब्द दिन सक्छ, एउटा चित्र दिन सक्छ। अनि त्यसपछि यम्न्योरुल सक्ता कलरलाई घोल्नु भन्ने चिज दिन सक्छ, अथवा घोलिसकेपछि यमसेक आधा कलर गर्नु पनि हुन सक्छ। कलर गरिसकेपछि फेरि त्यसपछि बल्ल सेछक आधा हुन्छ, धुने काम हुन्छ, र अनि बल्ल खन्जो आधा ड्राई गर्ने काम हुन्छ। लास्टमा ड्राई गरेपछि फाइनल प्रोडक्ट निस्किन्छ। त्यसरी सुनसा मिलाउन पनि दिन सक्छ, सोध्न सक्छ। तपाईले यसलाई कलर गरिसकेपछि धुने कुरामा सम्झिँदा एकदमै राम्रो हुन्छ, बेटर हुन्छ। सेछक आधा भनेको धुनु हो, यसलाई हेङ्गुदा पनि भन्न सकिन्छ, धुनु सेम हो। सेछक आधा, हेङ्गुदा र सित्ता जस्ता शब्दले धुनु नै जनाउँछ, सेम हो। अब सेम शब्दै खोजेको छ, त्यही भएर 2 नम्बरको ट्याक्कै मिल्यो। फाकुदा भनेको बदल्नु, परिवर्तन गर्नु, यो मिलेन। ओइछिदा भनेको चिच्याउनु, चर्को आवाजमा सोरिरोल छिरुदा, सोरिरोल छिरुदा भन्नु र ओइछिदा भन्नु एउटै हो, यो पनि मिलेन। अनि यो हुइदा बाङ्गिनु, टेढिनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो बाङ्गिनु अथवा टेढिनु, टेढिनु। अब तपाईँलाई एउटा नौलो शब्द सिकाइदिन्छु मैले अहिले, ध्यान दिएर सुन्नु होला। यो हुइदा पुच्छर भएको हुइदा आयो भने टेढिनु, बाङ्गिनु। यदि पुच्छर नभएको हिदा, यसलाई भनिन्छ हिदा, यो हिदा आयो भने सेतो हुनु, सेतो हुनु, सेतै हुनु, सेतो हुनु। यही हिदाबाट हिन्सेक सेतो रङ भनेर चाहिँ आउँछ। हिन्सेक, हिन्सेक भनेको सेतो रङ भनेर चाहिँ यही पुच्छर नभएको, यो पुच्छर भएको हुइदा भयो, पुच्छर नभएको हिदा, सम्झिन पर्यो सेतो हुनु।
त्यही भएर हिन्सेक भनेको सेतो रङ भन्ने हुन्छ। एक्स्ट्रा जानकारीको लागि यहाँ अहिले कलरको बारेमा आउन सक्छ त्यो शब्द पनि। ल 7 नम्बरको पढेर फिसुतान माल रोज्नुहोस् त। ल 7 नम्बरको हेरौँ। वल्यो भनेको कच्चा पदार्थ, यसलाई वन जेरियो पनि भन्न सकियो, वन छाजे पनि भन्न सकियो, वन जाजे यो पनि कच्चा पदार्थ नै हो, फिसुतान माल ठ्याक्कै मिल्यो। वन पिसु भनेको तलदेखि माथिसम्म लगाउने एउटै कपडा हो, वन पिस यो मिल्दै मिलेन। वनेङ भनेको गोलाकार वृत्तकार भन्न खोजेको, यो वन भनेकै सर्कलको रूपमा बुझिन्छ वनेङ, ह्याङ भनेको रूप रङ ढाँचा, त्यही भएर गोलाकार सर्कल वृत्ताकार भन्न खोजेको यो मिल्ने कुरै भएन। वल्लुम भनेको चाहिँ यो अपार्टहरूमा तपाईँले चाहिँ फिल्लाहरूमा पढ्नु भएको एउटै कोठावाला अपार्टमेन्ट, एउटै कोठावाला अपार्टमेन्टलाई, एक कोठे अपार्टमेन्टलाई वल्लुम भन्छ, यो पनि मिल्ने कुरै भएन। त्यही भएर वल्योको फिस्तान माल चाहिँ वन जाजे नै हुने भयो, अथवा वन छेर्यो दिएको भए वन छेर्यो पनि हुन्थ्यो। अब हामी क्वेसन नम्बर 8 देखि 11 मा के भनेको छ हेरौँ ल। ठाउँमुन मोसे तेहान सल्मेङिन्जी के को बारेमा व्याख्या हो, खरुसिप्सियो रोज्नुहोस् भन्यो। अब तपाईँलाई एक्जाममा मोसे तेहान सल्मेङिन्जी, मोसे तेहान खुरिन्जी अथवा मोसे तेहान वही इम्निका यसरी सोध्छ। के को बारेमा शब्दावली हो, के को बारेमा व्याख्या हो, के को बारेमा अनुच्छेद हो, जसरी सोधे पनि यस्तो खालको क्वेसन तपाईँलाई सोध्छ है, कम्पलसरी सोध्छ। ल 8 नम्बरको सबभन्दा पहिला तपाईँहरूले पढेर उत्तर रोज्ने प्रयास गर्नुहोस्। यम्न्योना आल्योरुल रङ अथवा आल्यो भनेको यो पनि रङ हो, कस्तो खालको यो तपाईँले बुझ्नु पर्यो। आन भनेको अनुहार अथवा रूप रङ ढाँचा रङ सबै अर्थमा आन आउँछ। यो आल्यो भनेको रङ पाउडरलाई तपाईँले यसलाई कसरी बुझ्नु भने रङको पाउडर, रङ सम्बन्धी पदार्थ, रङ पाउडर भनेर बुझ्दा नि हुन्छ है। पाउडरवाला रङ पनि तपाईँले प्रयोग गरेर कलर गरिन्छ अथवा रङ सम्बन्धी पदार्थ भनेर बुझ्दा हुन्छ यो। त्यही भएर यम्न्योना आल्योरुल, यम्न्यो रङ अथवा रङ सम्बन्धी पाउडरहरूलाई सायङ हाय प्रयोग गरेर सम्यु फाइबर कपडा, सिल धागो, छन, छन भनेको नि कपडा नै हो यो, छन, छन भनेको नि कपडा हो। तपाईँले अलि पछि चाहिँ यो जाली साली माछा मार्ने च्याप्टरहरूमा पढ्नुहुन्छ। छन दुङ्गे आदिमा चाहिँ वनहानुन सेक्साङ्गुल चाहेको रङलाई इफिको लगाएर, यहाँ चाहेको रङ लगाउने भनेर सेक्साङ्गुल इफिदा भनेर भनेको छ, रङ लगाउने शब्द यहीँ आइहाल्यो। कलरहरूको प्रयोग गरेर अनि यसरी चाहिँ फाइबर अथवा धागो अथवा कपडाहरूमा चाहिँ चाहेको रङलाई लगाउने, लगाएर छेफुमे सामानको चाहिँ मिजक गाछिरुल सौन्दर्य मूल्यलाई, यो मिजक भनेको सौन्दर्य, सौन्दर्य भन्ने हुन्छ। यो गाछी भनेको त मूल्य, तपाईँले पहिला पनि जानेको यो खोबुका गाछी भनेको उच्च मूल्य भनेर तपाईँले खोबुका गाछी उच्च मूल्य प्रवर्धक उच्च मूल्य भनेर तपाईँले छङ्गोमा कहाँ कहाँ पढेको यो। त्यही भएर मिजक गाछी रुल यो सौन्दर्य मूल्यलाई नोफिगी उहे उच्च गराउनको लागि सेगी ओरे युजी थोइदोरोक रङलाई लामो समयसम्म कायम रहने गरी छरिहानुन प्रक्रिया मिलाउने प्रोसेस गर्ने व्यवस्थापन गर्ने छाका बोलमा राम्निदा कामलाई भनिन्छ। ल अलिकति लामो भए पनि तपाईँले मेन यसको सम्झने कुरा के हो त भन्दा हेर्नुहोस् है, तपाईँले यहाँ मेन सम्झिने कुरा चाहिँ यम्न्यो अथवा आल्यो जस्ता शब्दले रङ जनाउँछ। यो रङ पाउडर पनि भन्न सक्नुहुन्छ। यसलाई प्रयोग गरेर कपडा सपडामा चाहेको रङ लगाउने, वनानुन सेक्साङ्गुल इफिता रङ लगाउने भनेर यसरी आएको छ भने यो भनेको यमसेक छाकबै हो, रङ लगाउने कामै हो। तपाईँले रोज्नु भएको थियो धेरैले, यही मिलेको छ। एक दुईजनाले यता रोज्नु भएको थियो, यो रङ यो मिल्दैन। फ्युबेक छाकप भनेको त रङलाई हटाउने, दागहरू त्यहाँ भएका फोहोरहरूलाई हटाउने हो र सेतै गराएर खुइलाएर सेतै हुने तरिकाले धुने हो, यो रङ हटाउने हो, सेतै बनाउने हो। यो फ्युबेक छाकप भनेको त्यस्तो हो, यो मिल्दैन यहाँ। अनि सेथाक छाकप कपडा धुने काम पनि मिल्दै मिल्दैन। खन्जो छाकप भनेको ड्राई गर्ने, सुक्खा गराउने काम पनि मिल्दै मिल्दैन। ल 9 नम्बरको रोज्नुहोस्। ल हेरौँ 9 नम्बरको के हुन्छ। वाहक मुलजिरुल वल्योरो हाय रासायनिक पदार्थहरूलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर, हाय प्रयोग गरेर त्यसलाई कच्चा पदार्थ बनाएर इन्गोङ जकुरो कृत्रिम रूपमा, यो इन्गोङ भनेकै कृत्रिम हो, जान्न पर्यो कृत्रिम। तपाईँले आर्टिफिसियल इन्टेलिजेन्ट कृत्रिम बुद्धिमत्ता भन्दाखेरि चाहिँ इन्गोङ छिनुङ भन्ने शब्द जान्नु भएको तपाईँले, इन्गोङ छिनुङ एआई भनेर तपाईँले पढेको हो छङ्बोमा यो एआई। त्यही भएर कृत्रिम आर्टिफिसियल भनेकै इन्गोङ हो। त्यही भएर इन्गोङ जकुरो कृत्रिम रूपमा मान्दुन बनाइएको सिल्लो, सिल भनेकै धागो, अघि पनि भने मैले धागो, त्यही भएर सिल्लो धागोको रूपमा, धागोको रूपमा छिल्कीको थुनथुन हाम्य कडा र मजबुत हुनुको साथै, यो छिल्कीको भनेको कडा हुनु हो, छिल्गिदा भनेको कडा हुनु, अनि कडा र थुनथुन आधा भनेको फेरि मजबुत हुनु, यो पनि मजबुत हो थुनथुन, उस्तै उस्तै हो कडा मजबुत। अनि कडा र मजबुत हुनुको साथसाथै यो त्यस्तो खालको चाहिँ रहेछ जुन चाहिँ कडा र मजबुत हुँदो रहेछ धागो। र जुरो प्राय चाहिँ ओस इना कपडा अथवा खुमुरुल जाल, माछा मार्ने जालहरू हुन्छ नि, जाल भन्ने अर्थमा प्रयोग गरिन्छ खुमुललाई, खुमुरुल जाललाई मान्दुनुन्दे बनाउन सायङ हामीले सायङ थम्निदा प्रयोग गरिन्छ भन्छ। यहाँ नुन्दे उन्देमा यदि ग्याप आयो भने टाँसिएन भने न, यो मान्दुनुन्दे बनाउन भनेर जान्नुपर्छ तपाईँले। टाँसियो भने बनाएकाले बनाउन, बनाउने, तर एकाले त्यसैले भन्ने अर्थ हुन्छ टाँसियो भने, टाँसिएन भने न बनाउन प्रयोग गरिन्छ। अब तपाईँले रोजेको हाप्सङ सम्यो सिन्थेटिक फाइबर, कृत्रिम फाइबर यसैलाई भनिन्छ। एकदम एक्ज्याक्टली सही छ यो उत्तर। यो उत्तर बाहेक चाहिँ अरू छन्यन सम्यो यो प्राकृतिक फाइबर मिल्दै मिल्दैन। यो छन्यनलाई छायन पनि भन्छ। छायन सम्यु भन्नु र छन्यन समूह सम्यु भन्नु एउटै हो। त्यही भएर प्रकृतिबाट प्राप्त गर्न सकिने वस्तुहरूबाट केही भन्यो भने चाहिँ छायन शब्द आयो भने छन्यन सम्यु हुन्छ। यहाँ छायन छैन। यो हाप्सङ सम्यु कृत्रिम हो। तपाईँलाई कृत्रिम जान्नको लागि धेरै शब्दहरू सिकाइन्छु मैले। सबभन्दा पहिला यहाँ एकदम ध्यान दिएर हेर्नु होला, कृत्रिम जान्न पर्यो है। 9 नम्बरको हाप्सङ सम्यु भनेको, हाप्सङ भनेको मिसाएर बनाएको है। यो हापले जहिले पनि सङले विशेषता जनाउँछ, सङ भनेको विशेषता भएको भन्ने हो। यो पनि यो ढाँचाबाट आएको हो। हाप भनेको मिसाइएको, घोलिएको भन्न खोजेको। जस्तो होनापादा अथवा फेयापादा, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। फ्यापादा होनापादा भनेको मिश्रण गर्नु, घोल्नु हो। त्यही भएर यहाँ हाप भन्ने शब्दले मिसाइएको भन्ने अर्थमा, मिसाएको विशेषता भएको कुनै चिजहरूलाई, एउटा दुईटा चिजलाई मिसाएर बनाएको भन्न खोजेको, जसलाई हामीले कृत्रिम भनेर भन्ने गरिन्छ। कृत्रिम फाइबर हो यो चाहिँ। कृत्रिम भन्नको लागि तपाईँको हाप्सङ सम्यु भने पनि इन्गोङ सम्यु, यसको पछाडि पनि सम्यु आउन सक्छ। इन्गोङ सम्यु भने पनि अथवा वाहक सम्यु, यसको पछाडि नै सम्यु आउन सक्छ है। सम्यु भने पनि यो रासायनिक फाइबर अथवा इन्गोङ सम्यु कृत्रिम फाइबर अथवा हाप्सङ सम्यु यो मिक्स गराइएको फाइबर अथवा तपाईँको इन्जो सम्यु पनि हुन्छ। फेरि सम्यु इन्जो सम्यु भने पनि यो सिन्थेटिक फाइबर भन्न खोजेको एउटै हो। त्यही भएर वाहक शब्द आयो, इन्गोङ शब्द आयो, हाप्सङ शब्द आयो अथवा इन्जो जस्ता शब्दहरू आयो भने यो कृत्रिमै हो, बनाइएको फाइबर हो भनेर बुझ्ने हो तपाईँले है। यस्ता शब्दको पछाडि सम्यु आयो भने एउटै हो। त्यही भएर क्लिवर्डहरू तपाईँको लागि चाहिँ वाहक पनि हुन सक्छ, इन्गोङ पनि हुन सक्छ, यो हाप्सङ अथवा इन्जो जस्ता शब्द पनि आउँछन् यहाँ। यो बनाइएको हो, नेचुरल होइन, यस्ता शब्दहरू आउँछन्। त्यही भएर यो हाप्सङ सम्यु एकदमै मिल्छ, छनेन सम्यु मिल्ने कुरै भएन। खाजुक छेफुम छालाको लेदरको प्रोडक्ट सामान भन्छ, लेदरको जकेट सकेट ब्यागहरू आदि इत्यादि लेदर, किनकि खाजुक भनेकै लेदर हो, लेदरको सामान प्रोडक्ट यो पनि हुन सक्ने कुरै भएन। अनि यो मेन्सा भनेको के होला जस्तो लाग्छ तपाईँलाई? यो मेन्सा भनेको यो कटन, यानि कि कटनलाई हामीले के भनिन्छ? कपास, कपासको धागो भन्न खोजेको यो धागो, किनकि अन्तिममा सा आसी धागो नै हुन्छ। वन्सा भनेको कच्चा धागो, तपाईँले जानेको शब्द वन्सा कच्चा धागो, वन भनेको कच्चा, सा धागो। म्यान, म्यान भनेको कपास, कटन हो, तपाईँले घोक्नु भएको नि त। म्यान भनेको कटन, मो भनेको उन, जनावरहरूको, यो उन भनेको चाहिँ जनावरहरूको भुत्ला, भुत्ला सम्झिने रौँ, रौँ जनावरहरूको रौँ भुत्लाहरू उन। अब यो पहाडी भेगतिर के हुन्छ, यो बाक्लो बाक्लो रौँ भएको चेङ्राहरू, चेङ्रा, अरू अरू के के हुन्छ नाम पनि, त्यस्ता चिजहरूको चाहिँ रौँ बाक्लो बाक्लो हुन्छ नि त तिनीहरूको रौँ हो, त्यो रौँ भेडा भनौँ न, भेडा चेङ्रा, त्यसलाई पनि मो भन्छ नि त रौँहरू। त्यही भएर यो मो अथवा ज्ञान, ज्ञान भनेको फेरि यो सिल्क भनिन्छ, यो सिल्क चाहिँ यसलाई चाहिँ रेशम, रेशम फेरि रेशम जे हुन्छ रेशम। यो ज्ञान केले गराउँछ त भन्दाखेरि नुए रेशम किरालाई जनाउँछ। नुए भनेको रेशम किरा हो, यो रेशम किरा एक किसिमको किरा जसले चाहिँ खाएर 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 अनि रेशमको कोकिन गराउँछ, एउटा चाहिँ त्यो भित्र बस्छ यसो घाममा राखिदिएपछि, अनि मजाले त्यसलाई चाहिँ त्यसपछि त्यसले गराएको जालोलाई चाहिँ धागोको रूपमा निकाल्छन्। युट्युबमा हेर्नुभयो भने मजाले देखाउँछ यो चिजहरू। त्यही भएर यसलाई भन्छ नुए भनेको रेशम किरा, रेशम किराले यो ज्ञान रेशम गराउने हो। अनि यस्ता चिज चाहिँ शब्दहरूको पछाडि फेरि सा पछि धागो हुन्छ, त्यही भएर यो मेन सा आयो भने कपासको धागो, यो पनि हुन सक्ने कुरै भएन। कपास भनेको त नेचुरल हो, यो एउटा बोटमा फल्छ, तपाईँलाई थाहै छैन होला, बोटमा फल्छ। म सानो सानो थिएँ, सानो हुँदाखेरि मैले धेरै टिप्थेँ, त्यो टिपेर कलेक्सन गरिदिन्थेँ, त्यहाँभित्र बिहा हुन्छ, बिहा निकालिदियो, अनि आमाले, हजुरआमाले बत्ती काट्नुहुन्थ्यो, यसरी बत्ती काट्नुहुन्थ्यो। हो, कपास भनिन्छ म्यान, म्यान यो बोटमा फल्ने, यो वनस्पतिबाट आउने, त्यही भएर यसलाई भन्छ नेचुरल हो, यो नेचुरल फाइबरमा गनिन्छ म्यानलाई। यो यतातिर त यो मेनको बारेमा केही भनेकै छैन, ल त्यतातिर नलागौँ, धेरै बोल्यो भने फेरि धेरै धेरै हुन्छ, तपाईँलाई झ्याउ हुन्छ, थोरै मात्रै बोलाउँ ल। अब क्वेसन नम्बर 11, 11 को पढेर सही उत्तर रोज्नुहोस् त ल। ल 10 नम्बरको हेरौँ है। सिङ्गुरे यल्मेना थोङ्मुरे थल दुङ छायनेस अदुन छेर्योरो मान्दुन। ल पहिला सिङ्गुरे वनस्पतिको यल्मेना फल, यल्मे भनेकै फल हो, फल अथवा थोङ्मुरे थल जनावरको रौँ, दुङ आदि छायनेस अदुन प्रकृतिबाट प्राप्त गरिएको छेर्यो मान्दुन सिल्लो, छेर्यो भनेको सामग्री, सामग्रीद्वारा बनाइएको धागोको रूपमा, सिल भनेकै धागो भएको कारणले गर्दा धागोको रूपमा सिल्लो। थुङ्गीसँगै छोखो हावा पास हुने, हावा आवजावत राम्रोसँग हुने। थुङ्गीसँग भनेको चाहिँ गी, गी भनेको चाहिँ हावा हो, थोङ भनेको आवजावत हुने हो, सङ भनेको विशेषता। त्यही भएर थुङ्गीसँग हावा आवजावत हुने विशेषता राम्रो भएको, छोखो राम्रो भएर। फिबुए छागुकी छालाको जलन भन्न खोजेको, यो फिबु भनेको छाला स्किन र छागुक भनेको जलन, जलन अथवा असर भनौँ न, छागुक, यो खालको छागुक भनेको जलन, अनि यस्तो खालको छागुक भन्यो भने पुच्छर भएको छागुक भनेको आफ्नो देश, आफ्नो देश है, यस्तो अर्थ आउँछ नि फेरि। त्यही भएर फिबुए छागुकी छालाको जलन चाहिँ छक कम गराएर छालामा त लाउँदाखेरि नपोल्ने अरे के, नपोल्ने, पोलिस्टरहरूको आदि कपडाले त पोल्छ नि त, त्यो नपोल्ने छालाको जलनलाई कम गराएर जुरो प्राय सोकत इना भित्री कपडा अथवा सोकत भनेकै भित्री कपडा अथवा यरुम असुल गर्मी यामको कपडालाई मान्दुनुन्दे बनाउन सुइमिदा प्रयोग गरिन्छ। अब यसको उत्तर तपाईँले रोजेकै छायन सम्यु नै हुन्छ। किन हुन्छ प्राकृतिक फाइबर? प्राकृतिक फाइबर किन हुन्छ त भन्दाखेरि यहाँ भने है छायनेस प्रकृतिबाट अदुन प्राप्त गरिएको भने है यहाँ। अब प्रकृतिबाट प्राप्त गर्ने के वनस्पतिको फल हुन सक्छ अथवा जनावरको रौँ हुन सक्छ, यिनीहरूलाई हामीले प्राकृतिक फाइबर भनिन्छ। किनकि वनस्पतिको फलमा तपाईलाई मैले कपासको उदाहरण दिन्छु। म्यान भनेको पनि एउटा वनस्पति हो। वनस्पतिबाट एउटा पहिला फुल फुल्छ अनि त्यहाँ फल फल्छ, गेडा गेडा हुन्छ, डल्लो हुन्छ। त्यो फल फुटिसकेपछि एकदमै पाकेपछि फुट्छ, फुटेपछि सर फुटेपछि त्यहाँभित्रबाट कपास निस्किन्छ, फुट्छ। त्यो कपासभित्र बिया पनि हुन्छ, त्यो कपासलाई निकाल्ने, बिया फ्याँक्ने, बियाले बिउको काम गर्छ। यो फलबाट बन्यो, यलमे फलबाट बन्यो मेन कपास। अनि थोङ्मुरे थल जनावरको रौँ भनेपछि मो सम्झिनु न, मो उन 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 जति सबै जनावरको रौँबाटै बन्ने हुन्। त्यही भएर यस्तो वनस्पतिको फल, जनावरको रौँ जस्ता कुरा आयो र प्रकृतिबाट प्राप्त गर्न सकिने जस्ता कुरा आयो भने त छायन सम्यु नै हो। दायाँमा अरू चाहिँदै चाहिँदैन हामीलाई। जसले चाहिँ प्राकृतिक फाइबरले छालालाई जलन हुँदैन, लगाउँदाखेरि कपडा सुतीका कपडाहरू लगाउँदाखेरि शीतल हुन्छ, छालाको जलन पनि हुँदैन, छालाको जलनलाई नै घटाउँछ। यस्ता कुराहरू आयो भने तपाईँले आफैले दिमाग लगाएर उत्तर पत्ता लगाउन सक्नुहुन्छ। अब सेथाक सेजे यो लुगा धुने सरफको बारेमा यसले भनेको हुँदै होइन। अनि आन्जन छाङ्गा सेफ्टी पन्जाको बारेमा नि केही कुरा गरेको छैन। अनि हाप्सङ सम्यु यो कृत्रिम फाइबरको बारेमा कुरा गरे होइन। कृत्रिम फाइबर हुनको लागि त यहाँ वाहक केमिकल भन्ने शब्दहरू आउनुपर्छ अथवा इन्गोङ कृत्रिम जस्ता शब्दहरू आउनुपर्छ है। अनि आफैले मिसाएर बनाएका कुराहरू आउनुपर्छ। प्रकृतिका कुरा आयो भने यो छन्यान सम्यु नै हो, त्यो बाहेक अरू मिल्दैन। इजी छ। अब हामी लागौँ क्वेसन नम्बर 11 तिर। ल क्वेसन नम्बर 11 पढ्नुहोस् र सही उत्तर के हो रोज्नुहोस्। ल 11 नम्बरको हेरौँ है त। सम्युना वन्दान दुङे फाइबर तथा कपडा आदिमा फोहाम थोइन सेकिना समावेश गरिएको रङ, पहिले समावेश भएको रङ अथवा फुलसुन मुरुल यो अनावश्यक वस्तुहरूलाई दाग होला, त्यहाँ धब्बा लागेको होला, केही अनावश्यक चिजहरूलाई अशुद्ध वस्तुहरूलाई छेग हागो है, यो ग एउटा बढी भएछ टाइप गर्दाखेरि छेगाहागो त्यसलाई हटाएर, छेगाहादा भनेको हटाउनु हो, त्यो भएर छेगाहागो त्यसलाई हटाएर जुरो प्राय केकुत हागो सफा र फाल्गुन सेक्साङ्गुल चम्किलो रङलाई अद्गी उहे प्राप्त गर्नको लागि वाहक याकफुमुल रसायन केमिकलहरूलाई सायङ हाय प्रयोग गरेर हायाखे मान्दुनुन छाकबुल मारामनिदा सेतै बनाउने कामलाई भनिन्छ। यानि कि सेतो गराउने, त्यसलाई त्यहाँ भएको दाग, त्यहाँ भएको रङलाई हटाउने, त्यहाँ भएको दागलाई त्यहाँ पहिले समावेश भएको रङलाई छेगाहागो हटाएर सेतै बनाउने भन्ने बित्तिकै फ्योबेक छाकब हो। किनकि यो फेक भनेको नि सेतै हो, के सेतो हो फेक। अघि भर्खर तपाईँलाई भनेको थिएँ मैले ब्ल्याक एन्ड व्हाइट टिभी भन्न पर्यो अथवा ब्ल्याक एन्ड व्हाइट भन्ने अर्थमा भन्न पर्यो भने यो हुकबेक भन्छ के, हुकबेक भनेको ब्ल्याक एन्ड व्हाइट। यो ब्ल्याक एन्ड व्हाइटको जमानाको टिभी सिभी अथवा अन्य चिजहरू भिडियो भन्न पर्यो भने यसरी भन्न सकिन्छ। त्यही भएर फेक भनेको सेतो हो अनि हुक भनेको कालो है। अब फ्युबेक भनेको सेतै गराउने काम हो। अनि यो हायाखे भने यहाँ हायाखे भनेको नि सेतै मान्दुनुन बनाउने छाकबुल माराम्ने कामलाई भनिन्छ भने यो हायाखेको सट्टामा तपाईँलाई यो शब्दको सट्टामा हिगे आयो भने पनि यो हिगे भनेको पनि सेतै गराउने भनेर बुझ्न पर्यो। किनकि यो हिगे केबाट आयो त भने हिदाबाट आयो। हिदा भनेको नि सेतो हुनु हो, हायाथा भनेको नि सेतो हुनु। फेरि हायाथा अथवा हिदा सेतो हुनु हो। त्यही भएर हिगे भनेको सेतै गरी भन्ने अर्थमा, किनकि ऐ भर्खर मैले भनेको थिएँ तपाईँलाई हिन्सेक आयो भने चाहिँ सेतो रङ हो नि त, हिन्सेक अथवा हायानसेक, यही हायाथाबाट हायानसेक, हायानसेक सेतो रङ यसरी नै बन्यो भने के, त्यही भएर यो शब्दबाट बन्यो हुन्। पुच्छर भएको हुइदा आयो भने फेरि बाङ्गिनु टेढिनु हो, मैले अघि पनि भनेको थिएँ। त्यही भएर सेतै गराउने कामलाई भनिन्छ भनेपछि यो कलर छोड्याउने, कलरलाई नङ्गाउने काम हो यो चाहिँ। अब यमसेक छाकप कलर गर्ने काम त डेफिनेटली होइन यसले, किनकि यो कलरलाई हटाउने भनेको यहाँ छेका आधा, यहाँ एउटा ग टाइप बढी भएको छेका आगो, यही छेका आधा सम्झिने हो तपाईँले। अनि यहाँ फुलसुन मुरुल अनावश्यक वस्तु अथवा पहिले नै समावेश भएको फोहाम थोइन सेक भने यस्ता चिजहरूलाई हटाउन पर्यो भने चाहिँ हटाउने नै यो फ्योबेक छाकपै हो यो। अनि सेछक छाकप धुने काम पनि होइन। अनि 4 नम्बरको पनि यो हुनै सकेन। थारिम जिल छाकप, यो आइरन गर्ने काम, थारिम जिलको अर्थ आइरन गर्ने छाकप काम हो यो, किनकि तपाईले जानेको थारिदा भनेको नि आइरन गर्नु हो। अनि थारिम जिरुल हादा भन्यो भने यो पनि आइरन गर्नु हो, दुइटैको अर्थ हुन्छ आइरन गर्ने। र थारिमी भनेको त आइरन हो, थारिमी भनेको आइरन, आइरन। अनि यो थारिमी भनेको आइरन हो, थारिदा भनेको नि आइरन गर्नु, अथवा थारिम जिरुल हादा आयो भने पनि आइरन गर्नु नै हो। त्यही भएर थारिम जिल छाकप आइरन गर्ने काम पनि यहाँ हुनै सकेन। यसरी तपाईले उत्तरहरू रोज्नु होला, सजिलो हुन्छ। अलि धेरै मिनिङ पढ्न पर्यो, अनि तपाईले एउटा नोट, ग्रामरको नोट गराएर राख्न पर्यो। हामीले प्रत्येक च्याप्टरमा प्रयोग भएको ग्रामर भनेर दिएको छ। तपाईले ग्रामर टिप्दै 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 जानु, रिपिट भएको ग्रामरलाई नटिप्नु, नयाँ नयाँ ग्रामर टिप्दै जानु। यसरी टिप्दै जाँदाखेरि तपाईको 60वटा च्याप्टरसम्म पढ्दै जाँदाखेरि लगभग दुई ढाई सयवटा ग्रामरका रुलहरू बनिहाल्छन्। त्यो ग्रामरको रुलहरू नि घोकिरहन पर्यो, जानिरहन पर्यो। अनि हामीले एडभान्स तरिकाले यो च्याप्टरमै भएको ग्रामरलाई पढ्ने बेलामा कतिखेर पाइन्छ कतिखेर पाइँदैन प्रयोग गर्न भनेर सिकेका छौँ। त्यो पाइने नपाइने कन्डिसन पनि जान्नुभयो भने मिचुल छिन मिलाउन सजिलो हुन्छ, त्यो पनि जान्न पर्यो। ल अलि मिहिनेत गरेर मिनिङ पढेर घोकेर अनि व्याकरणहरू पनि मजाले हेरेर अगाडि बढ्नु होला। आजलाई यति।